नमस्ते भाइ, के छ? आरामै हुनुहुन्छ?
नमस्ते हजुर, आरामै।
तपाईँको शुभ नाम?
मेरो नाम चाहिँ सुजन केसी।
सुजन केसी।
हजुर, म चाहिँ काठमाडौँबाट।
घर चाहिँ कहाँ? काठमाडौँ।
हजुर,
सबै काठमाडौँको मान्छे छन् है।
प्रायः जस्तो सबै काठमाडौँकै छन्।
हो, काठमाडौँ कुन ठाउँ?
कलङ्की।
कलङ्की। ओहो, कलङ्की हुँदै चाहिँ हामी त्यो हुँदै जानुपर्छ कलङ्कीबाट।
हजुर,
कति भयो जापान आएको?
अब लगभग लगभग एक वर्ष हुन हुन लाग्यो, झन्डै झन्डै।
एक वर्ष हुन हुन लाग्यो, झन्डै झन्डै एक वर्ष चाहिँ भएन।
हजुर, अलि भएको छैन, अब 3-4 2 महिना जति बाँकी अब।
ए, तिमीलाई अस्ति मैले चाहिँ कता रबिनको उसमा माइक छोपेको तिमी हो?
हजुर
ए, रबिनको उसमा चाहिँ माइक छोप्दै चाहिँ बिउन छोप्दै हिँड्दै थियो कि होइन?
हजुर
त्यही त। अनि चाहिँ को भाइ रहेछ यार भन्ने भयो होइन। ल ठिक छ, भेट होला भने आज संजोगले भेट भइयो होइन।
हजुर।
ठिक छ। अनि चाहिँ कस्तो छ त जापान बसाइ?
अब अहिलेलाई त ठिकै छ भनौँ, अब गाह्रो चाहिँ गाह्रै छ अलिअलि।
गर्लफ्रेन्ड कति छन् त?
अब अहिले चाहिँ नबनाएको छु भनौँ, नेपालमै छ।
नेपालमै छन्।
हजुर, एउटा।
कति थिए? एउटा थिए, अहिलेसम्म एउटै होइन।
हजुर,
ढाँट्नु भयो। यहाँ मसँग मसिन पनि छ, त्यो सत्य र झुट बोल्ने त्यो मसिन पनि छ हो। त्यो मसिन म लिएर चाहिँ टाउकोमा लगाइदियो भने त्यो पो पो बज्छ हो।
म त रेडी, म त रेडी हो, म एकदम लोयल मान्छे, झुट चाहिँ बोल्दिनँ।
ए भनेपछि कति माया गर्नुहुन्छ त गर्लफ्रेन्डलाई?
अब खै जोख्न मिल्दैन, जोख्न मिल्ने भए देखाइदिन्थेँ, अब धेरै गर्छु।
हो, हनुमान परेन छाती चिरेर देखाउनु भने जस्तै है।
त्यस्तै
राम्रोसित कोचेर छातीमा भन्दा राम्रोसित यहाँ सही हनुमानले चेतेर देखाइदिएको थियो नि त।
यहाँ गर्दा गर्लफ्रेन्ड। हजुर,
चेतेर हाम्रो चाहिँ अलिक चेतेर भन्ने हुन्छ, अब काठमाडौँतिर के भन्छ, च्यातेर भन्छन् कि च्यातेरै भन्छन्, चेतेर च्यातेर अब बुझ्न जसरी बुझे नि भयो नि त होइन।
च्यातेर। हजुर,
अनि चाहिँ अलि यसो फर्क्यो है, तिमी त धेरै अलि उतातिर गयो जस्तो लाग्यो होइन।
बोल्दा बोल्दै घुमियो अब।
घुम्यो, यो चाहिँ घुम्ने यो चाहिँ अलिक चाहिँ पृथ्वी जस्तो घुम्छ, यो पनि कुर्सीहरू पनि घुम्छ।
ल ल ठिक छ, ठिक छ।
अनि चाहिँ यति चाहिँ एउटा चाहिँ भगवान राम भनौँ, भगवान् अब शिवजी आएर ल तँलाई चाहिँ मैले चाहिँ एउटा चाहिँ क्वेसन गर्छु, त्यो क्वेसनमा तैँले एकजनालाई चुन भनेर चाहिँ दुईवटा राखेर चाहिँ एकजनालाई चुन भन्यो भने चाहिँ कसलाई चुन्छौ भन्यो भने चाहिँ ल मैले चाहिँ त्यो भन्छु, भगवान् चाहिँ शिवजी आएर, शिवजी आएर तिम्रो गर्लफ्रेन्ड र तिम्रो बुढीलाई चाहिँ एउटा चाहिँ नाउमा बसिराखेको थियो अरे, त्यो नाउमा चाहिँ डुलो परेको अरे कि पानी भरियो अरे होइन।
हजुर हजुर हजुर।
अब चाहिँ दुईजना बस्दाखेरि चाहिँ डुब्ने भयो होइन, अब एकजना बस्नुपर्ने भयो। अब त्यसमा चाहिँ तिमी चाहिँ अब चाहिँ बाहिर छौ, हेरिरहेछौ, सबभन्दा पहिलाको तिमीले कसलाई लिएर आउँथ्यौ?
अब यो त क्वेसनै कस्तो कस्तो भयो यो त।
डुब्नु लागेको नाउबाट कसलाई बचाउँथ्यो सबभन्दा पहिला भन्ने कुरो कि ल सिधै कुरा गर्दाखेरि सबभन्दा पहिला चाहिँ फर्स्टमा चाहिँ कसलाई बचाउँथ्यो भन्ने कुरो
अब आमै ठुलो, अब आमै बचाउँथेँ।
हो र? मैले जहाँ नाउ बचाउँथेँ।
हजुर, नाउ मात्र बचाउने,
तिमी त बाहिर छौ नि त, बाहिर त गएर त्यो के तालतुल पाल्ने लिएर जानु गएर ताल्न सकियो नि त होइन र?
फेरि बोर्डमा भएको मान्छे त डुब्यो नि त, कसरी त?
डुबेन कि त्यो पाल परेको भनेको छु त मैले, त्यो पालो पानी भरिन लायो, अनि पानी भरिन लाएर दुईजनालाई चाहिँ अब एकजनालाई त तान्नुपर्ने हुन्छ भन्ने चाहिँ अब चाहिँ ल ठिकै छ, दुईजना भन्दा भारी भएर चाहिँ दब्ने को ऊ भयो नि त, झन् छिटो पानी भरिएला। त्यही भएर मैले फटाफट कता ढुङ्गा सुङ्गा लिएर चाहिँ गोबर सोबर लिएर टालेर नाउलाई लिएर आउँथेँ जस्तो लाग्छ कि
अब यो अप्सन दिनु भएन नि त, यो अप्सन दियो भए त म पनि त अब अभियसली
होइन। तिमी त बाहिर छौ भने नि त मैले त, तिमी त बाहिर छौ, दुईजना चाहिँ त्यहाँ हुनुहुन्छ भने नि त क्वेसनै भएन कि त्यत्तिकै हावाको दारी क्वेसन हो, त्यो क्वेसन सोध्ने नै होइन कि खासमा होइन।
तपाईँको क्वेसनै आधी भयो नि त, त्यही भएर।
अब ल अब चाहिँ क्वेसनतिर नलागौँ। अनि चाहिँ जापान अनि र नेपालमा चाहिँ भिन्नता के लाग्यो त
अब भिन्नता त धेरै कुराको भिन्नता छ, अब एक्ज्याक्ट यही हो भन्ने चाहिँ छैन। अब जापान जापान, नेपाल नेपाल, अब यत्तिकै छुट्टिन्छ क्या अब
है? यत्तिकै छुट्टी है भन्नाले चाहिँ नेपालमा हुँदा र जापानमा हुँदाखेरि चाहिँ सोचेको र भोगाइमा के फरक भयो त?
मजाले।
नेपालमा हामी त अब चाहिँ 10 बजी सुत्ने उठ्ने यताउति लन्ठाङ मुन्ठुङ होइन, तलतिर गयो माथितिर गयो यता गयो उता गयो।
त्यही अब यहाँ चाहिँ कस्तो छ भन्दाखेरि जे कुरा नि अब टाइम क्या, अब टाइम is money भन्थ्यो नि, यहाँ जापान आएर बुझिन्छ क्या यो चाहिँ।
पैसा कति कमायो त नरादिन भन्दा
अब धेरै त्यो चाहिँ अब अलि खुलाउन नमिल्ने होला, नभनौँ होला।
भन्ने कति त काम गर्छु?
म त अब दिनको 4 घन्टा, जस हप्ताको 6 दिन काम गर्छु।
हप्ताको 6 दिन काम गर्छु हो। अहिलेसम्म हाइएस्ट सेलेरी थापेको कति?
हाइएस्ट चाहिँ अहिलेसम्म थापेको भने 2 जति।
2 जति है।
हजुर,
आमामा, मैले दिनदेखि 2 त देखेकै छैन हो कसम।
गफ नहान्नु। कति भयो तपाईँ आएको ल भन्नु त?
7 वर्ष।
अनि 7 वर्षमा लु
ए मैले गरेन के, मैले त्यो चाहिँ अरू जस्तो पेलिएर घोटेर गरेन नि त।
म नि अहिलेसम्म पेलिनँ। अब जापान आएर ह्यान्ड क्यास भन्छ मान्छेले होइन, मैले अहिलेसम्म आएदेखि ह्यान्ड क्यास गरेको छैन मैले।
म त अब चाहिँ रुलमै जाउँ, रुल फलो गरौँ भन्नेतिर भयो होइन। अब जे छ अब एउटै काममा ल ठिकै छ गरौँ भन्ने भयो। मैले चाहिँ दुइटै काम गरेन कि अहिलेसम्म। जापानमा आए यत्रो भयो, 7 वर्ष भयो, रेकर्ड छ होइन।
मैले पनि त्यही हो।
अब चाहिँ पेन्डिङ सेन्डिङ गर्ने त्यो त आफ्नो त्यो हो भयो होइन, त्यो कहिले कसो गरेर फुटफुटा गर्ने त्यो काम भयो। तर चाहिँ दुईवटा काम चाहिँ गरेन कि त्यो ह्यान्ड क्यास ल्याऊ, ए ह्यान्ड क्यास दौडिने दाइ ह्यान्ड क्यास खोजिदिनु भनेर फोन गर्ने, काम खोजिदिनै पर्छ भन्ने त्यो भएन।
मैले न गरिनँ। जस शरीर चाहिँ बिगार्नु भएन आफ्नो पैसाको लागि भनेर।
त्यही हो, अब चाहिँ किन भोक भोक दौडिने, जति कमायो नि त्यो आफ्नो त्यस्तै छ भन्ने चाहिँ होइन भयो होइन, छैन होइन।
त्यही हातको मैला आज कमाइ भोलि छैन भने जस्तै अब
अब सेलेरी आउँछ 2-4 दिनपछि त्यो पैसा कता के छ भने थाहै हुन्न क्या, अब घर पनि पठाउनु।
सकिन्छ। झन् यो इन्सुरेन्स के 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 भन्छ, ब्याङ्कमा आएको पैसा ब्याङ्कबाटै गायब
अनि तिमीहरू त अनि अहिले त स्टुडेन्टहरू त तिम्रो त अहिले त्यति ऊ पनि छैन नि त खासै समस्या। अनि हाम्रो तिमीहरूलाई गएको फिस तिर्न र यो त गाह्रो त छ, तर हाम्रो त अनि चाहिँ तलबदेखि छ भने 60,000 70,000 काटिदिने, यो काटिदिने त्यो काटिदिने, फिक्स तलबमा बस, कम गाह्रो हुन्छ।
झन् छ नि हामीलाई त अझ। अनि
तिमीहरूको त ए रिस उठ्यो छोडिदिन्छु भने अन्त गयो नि भयो। हाम्रो त गाह्रो छैन, ए छोड्नु पर्ने एक महिना पहिल्यै भन्नुपर्छ होइन, ल मैले छोडिदिन्छु लेटर लेखेर दिनु पऱ्यो, किन के को कारण के हो रिजन देखाउनु पऱ्यो नि त। तिम्रो त पऱ्यो नि त, बाध्य गर्न गयो छोडिदिन्छु भने छोडिदिइ भ्याइयो होइन।
हुन त हो कि त्यही पनि अब पैसा जुटाउन गाह्रो। अब भनौँ र यो सेमन गएकोको लागि फेरि पैसा जुटाउनु पनि गएको पहिला त अगाडि 2 वर्षको भयो, त्यसकै फी तिर्नुपर्ने हुन्छ अगाडि 1 वर्ष त नेपालबाट तिरेर हुन्छ, लगभग लगभग 3 देखि 3.5 लाख रुपियाँ तिर भन्छ, तिर्यो। फेरि अब सेमन गएकोको लागि दाइ गएकोको लागि पैसा जुटाउनु पर्यो, लगभग लगभग वर्षको 10 लाख भन्यो। अब के गर्नु, कहाँबाट ल्याउनु त्यत्रो पैसा?
है ऋण तिर्यो कि नै
छैन नि कहाँ, ऋणको 1% पनि तिरेको छैन अहिलेसम्म।
है, ऋण तिरे छैन अहिलेसम्म है, गाह्रो छ यार। भनेपछि त अब यस्तो पनि हुन्छ कि अब कस्तो हुन्छ नि, अब सकेसम्म त पहिला ऋण तिरौँ भन्ने हुन्छ होइन सबैलाई। अब चाहिँ चाहे म चाहे तिमी हो, जोसुकै जापानमा आएको भनेको चाहिँ पैसा कमाउने, अब 2-4 भनौँ अब त्यो नेपालदेखि 6-7 महिना तिरेला भन्ने हुन्छ नेपालको त्यो उ गर्दाखेरि त। जापान आइसकेपछि अब ऋण तिर्न उसले भएर 2 वर्ष 3 वर्ष पनि लाग्न सक्छ होइन। अब चाहिँ त्यस्तै हो। अब चाहिँ म त के भन्छु भने त अब चाहिँ सकेसम्म चाहिँ ऋण काटेर चाहिँ जापान नआउनु भन्छु कि होइन। गाह्रो त गाह्रै छ,
त्यस्तो चाहिँ गाह्रो चाहिँ केही पनि हुँदैन, ऋण काटेर आयो भने चाहिँ अब तिरीलाई नि त अब कमाइ भइन्छ भनेपछि त्यही त ब्याज बढाए बढै
समस्या कि त्यो ब्याजले गर्दाखेरि गाह्रो भयो कि अब अनि ब्याज बढाइ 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 हुन्छ, काम चाहिँ माले भने जस्तै हुन्छ।
त्यही। अब नेपालीहरूले सुन्दा त अब यहाँ कति कमाउँछस्, 1 लाख 1.5 लाख, नेपालमा त ओहो 1 लाख 1.5 लाख भन्ने जस्तो हुन्छ, यहाँ आएपछि के न के।
अनि पैसा माग्नेलाई के भन्नुहुन्छ त नेपालदेखि जो हुन्छ नि त्यो साथीभाइहरू पैसा हाल्दैन 5,000 10,000 भन्छ, तिनीहरूलाई के भन्न चाहन्छ चुतियाहरूलाई?
हजुर आइज जापान पैसा कहाँ फल्छ म देखाइदिन्छु, आफै टिप आफै लैजा भन्नु मन लाग्छ।
लाज शरम लाग्छ न तिनीहरूलाई त्यो पैसा माग्नेहरूलाई?
लाग्छ, भन्नुपर्छ के भन्ने तिनीहरूलाई, अब 5,000 पठान 10,000 पठान, यहाँ त
त्यो लाज शरमै नभए जस्तो त्यो लाख के पेज सेज केही नभए ओइ 5,000 हालिदिए त मलाई अर्जेन्टी परेछ केही गर्नु सापति रे अझै नेपाल भएको मान्छेले त फिर्ता देला।
त्यही त, तैँले त कमाउँछस् नि, पठा न यति पैसा त।
पठाउनु कति ठुलो भइस जापान कति ठुलो भइस भन्। ए भगवान्, मसँग अहिलेको स्थितिमा चाहिँ अनि भन्दाखेरि वास्तविक भन्दाखेरि यहाँ चाहिँ गोजीमा म देखाइदिन्छु कसम, त्यो चाहिँ खुद्रीमा राखेको त्यो पैसाहरू चाहिँ त्यो लिएर हिँडेछु कि यहाँ चाहिँ म सबै कोइन कोइन छ कि यहाँ चाहिँ पैसा छैन कि ल यो यहाँ कोइन छ ल यो यस्तो लिएर बुढाले लिएर हिँडेछु कि ल गाइस, कसम भगवान् कसम। अनि मैले त्यो भन् पैसा त्यो त राखेँ 10,000 कति बचेर रहेछ त्यसमा होइन, त्यो 100 निकाल 50 निकाल्छ हिसाब गर्छु त्यहाँ त्यति पुग्छ यहाँ हुन्छ। ब्याङ्कको कार्ड पनि हरायो, एक हप्तापछि आउँछ उस्तै गर्दै अब यो चाहिँ 10सम्म आउन सक्छ भने चाहिँ ब्याङ्कको पैसा त छ नि अलिअलि त ब्याङ्कमा त, तर के भने कार्ड छैन, ह्यान्ड क्यास अब क्यास छैन गोजीमा, भगवान्ले एटिएममा 2-4 हजार हो त्यो खाइमन साइमन गर्नु हुने त्यस्तो अवस्था छ कि। अनि चाहिँ पैसा मागे मलाई चाहिँ अब यो अवस्था आउँदाखेरि 2-4 जना मलाई पैसा मागे नाम त नटोकौँ होइन, यस्तो रिस उठ्यो म मोबाइलदेखि छिरेर गएर दिनको दाँत भाँचिदियो कि मुख भाँचिदिउँ जस्तो लाग्यो कि कसम भगवान् कसम मम्मी कसम के। अनि त्यो आफ्नो स्थिति परिस्थिति कस्तो छ होइन, त्यो बुझ्नु छैन केही छैन, ल ल 5,000 हालिदिनु 10,000 हालिदिनु यो हालिदिनु त्यो हालिदिनु भन्दाखेरि अलिक ज्याउ हुन्छ कि।
मैले यता घुमेँ, बोल्दा बोल्दै घुमे घुमे गर्ने रहेछ कुर्सी।
ल तिमीले चाहिँ उता घुमायो मलाई चाहिँ यता फेरि मैले यता घुम्नुपर्छ, ठिकै छ।
ल
त्यही भएर चाहिँ अब उहाँहरूलाई म्यासेज के दिन चाहनुहुन्छ त?
अब मेसेज त के दिनु तिनीहरूलाई, अब गाह्रो छ आऊ तिमीहरू त्यसपछि बुझ्छौ होइन, त्यही हो, माग्नु र अब दिनुमा फरक छ, भन्न त सजिलो छ।
गाह्रो छ स्ट्रगल गर्न हो। हो अब मन त छ नि त दिन त, अब पैसा छैन कि त्यो भयो कि।
त्यही।
अब यहाँ चाहिँ रुम भाडातिर होइन, अब चाहिँ गएको फिसतिर योतिर त्योतिर यस्तो गरेर खानु पऱ्यो होइन, अब चाहिँ रुम भाडा तिर्नु पऱ्यो, बिजुलीको तिर्नु पऱ्यो होइन, ग्यासको तिर्नु पऱ्यो, सबै तिर्दाखेरि चाहिँ त्यो चाहिँ पैसा बचाउन सकिन्न कि जापान। जसले जे अब कमाउनेले कमा होला नि, डिभिडेन्डमा लिएर आएर चाहिँ बुढी ल घामपाती गर्दा अहिले चाहिँ होइन जानै पर्छ त काममा, काम गर्ने भने तँलाई लहर्छु भन्ने पनि छन् जापानमा होइन, ए काममा पेलिनै पर्छ भन्ने पनि छन्। घोटिएको त्यो घोटिएको मान्छेहरूलाई त नराम्रो भन्नु खोजेन होइन कि, जो घोटियो त्योले चाहिँ बनायो कि। अब घोटिन सकिन्न, गाह्रो छ, निन्द्राले छोड्दै छोड्दैन।
त्यही सकिन्छ भने घोट्ने हो, मजाले कमाइन्छ त्यसरी।
ओ अब एकजना भयो भने चाहिँ एकजना घोटिन सकिन्छ कि, किन हुन्छ नि अब चाहिँ हामीलाई चाहिँ अब चाहिँ खाना त बनाइदिन्छ नि उसले त होइन, ओहो जान्छ खाना त हुन्छ नि, खाना बनाउनु पर्छ भनेपछि कपडा सपडा धोइदिने पनि हुन्छ।
अब खाना बनाइन्छ, अब यसो बिरामी भए बेलामा कोही हेरिदिने हुन्छ मान्छे।
ल ठिक छ, मैले डिपेन्डमा लिएँ भने मेरो बुढीलाई चाहिँ ल तैँले त दुईवटा काम गर्नै पर्छ, बिहान कुदेर जा, साँझ अर्को काममा जा, अनि त्यहाँ खानासाना रेडी हुन्छ, कपडा सपडा धोइदिन्छु भन्ने त्यो सिस्टममा हुन्छ। तर एक्लैले गाह्रो छ कि।
एक्लै त गाह्रो छ नि।
कस्तो लाग्छ तिमीलाई?
अब सोच्दा त नराम्रै लाग्छ, मेरो नि कोही अब यता भइदियो हुने जस्तो त लाग्छ, तर के गर्नु छैन।
किन बनाउनु त, ह्यान्डसम छौ अनि चाहिँ बनाउने लिएर हिँड्ने दुई चारवटा
अघि भने त म एकदम लोयल छु क्या, नेपालमा छ क्या मेरो।
होइन होला, त्यस्तो। तिमी भर्जिन कि के? होइन त्यो त हो, त्यो त म त छैन, अब कसै म छैन भर्जिन, मैले त सिधै भन्थेँ ढाँट्ने त्यो लुकाउने छुपाउने छैन, म भर्जिन छैन होइन, मलाई थाहा भएको त्यो चाहिँ मेरो बुढी आउँदाखेरि मैले त यस्तै सँगसँग सम्बन्ध राखेँ, तँलाई चाहिँ एक्सेप्ट गर्नु मन गर, गर्नु मन नगर, त पुरानो कुरालाई चाहिँ नकोटाए होइन, सिधा भनिदिने हो कि होइन।
होइन
अब म फल्ना फल्नासँग हिँडेको हो सम्बन्ध थियो, अब तँलाई मैले चाहिँ चाहेँ, मन पऱ्यो, जीवन तँसँग जाने हो, तँलाई मैले बिहे गर्छु भनेर चाहिँ मैले पर्पोज गर्ने हो। मानेछ भने ठिकै छ, मानेन भने बाल भएन, ठिकै छ, विदेशी लिएर हिँडौँला फेरि के भयो त नि होइन। त्यही हो। के छ त तिम्रो खास?
अब
तिमी रामै हो कि कृष्ण हो?
हजुर रामै हो, म अहिले रामै भनौँ हो।
होइन होला, त्यस्तो त लागेन, त्यस्तो त लागेन। कहाँ आएर बस्ने तिमी?
काठमाडौँ।
होइन कि यहाँ यहाँ
ए यहाँ त सुम्योसीमा।
सुमिनेसी सुमिनेसी हाइसा हिगासी कुजोतिर गयो कि नै?
हजुर अब हिगासी, सुम्योसी हिगासी। हजुर कुजोतिर चाहिँ अलि पुगेको छैन,
कुजो पुग्यो होइन, त्यतातिर गयो कि नै? त्यो नजिक पछाडि गयो मान्छे गयो,
कता त्यता तेनोजीसम्म चाहिँ पुगेको, त्योभन्दा पछाडि चाहिँ पुगेको छैन।
त्यो ठाउँमा हेर्न गयो कि नै?
अब हेर्न भन्नाले घुम्न गइयो।
घुम्न गयो गाइज, गाइज घुम्न चाहिँ पुगेको रहेछ मान्छे। त त्यो कुरा चाहिँ नखोलाउँ, त्यो चाहिँ हाम्रो सिक्रेट कुरो हो। त्यही नजिक घुम्न चाहिँ पुगेको रहेछ भाइ चाहिँ। ल ठिकै छ, बधाई छ ल। तर चाहिँ सङ्गत चाहिँ जेको सङ्गत गरे पनि होइन, आफूले चाहिँ कसरी फिल्टर गर्ने के गर्ने भन्ने कुरा थाहा हुन्छ होइन। यहाँ गए मर्न सकिन्छ, यहाँ गए बाँच्न सकिन्छ पनि थाहा हुन्छ होइन। जे गर्नु छ लाइफ उमेरमै हो गर्ने होइन। तिम्रो त उमेर त भर्खर छ, तिमी त हामी त अझ भइसकेको मान्छे होइन। त्यही भएर चाहिँ सोचेर सम्झेर जे गर्नु छ अनि राम्रै गर होइन, घामपाते गर, मेहनत गर, कमाऊ, घोटिनु जति घोटिन्छ हिरा त्यति चम्किन्छ कि। घोटिनु चाहिँ पर्छ कि लाइफमा चाहिँ घोटिनु पर्छ। म जस्तो चाहिँ यस्तो चाहिँ यो चाहिँ 100 येन 50 येन लिएर हिँड्ने चाहिँ अवस्था नहोस् तिम्रो, कसम मैले चाहिँ त्यो भन्दैछु, घोट्यो होइन। यो उमेरमा घोटिएन भने चाहिँ लाइफमा सक्सेस हुन सकिन्न। ऊ थान्दोहरू राख्ने पछाडि अनि यसरी बोल्ने, सक्सेस नभएर कि हुन्छु कि भनेर त्यो बाटो खोज्दैछु कि, त्यही हो कि बाटो खोज्दै हो मैले होइन, बाटो पाएन कि सक्सेस हुने ठाउँै छैन जिन्दगी।
त्यो त हो। हजुर अबको 3-4 वर्ष चाहिँ म फेरि त्यहाँ हुन्छु, अब यता अरू कसैलाई आएर पनि सोध्छु।
ल हुन्छ, त्यही हो कि सोच्ने त विकल्प त सोच्नु पऱ्यो नि त, अप्सन त राख्नु पऱ्यो नि। सक्सेसै हुन्न, यो गरौँ त्यो गरौँ यहाँ गरौँ त्यहाँ गरौँ बजिराखेको छ, यसलाई त राखेको। त्यही भएर ल Thank you, मिठो कुरा भयो।
घुमौँ।
आगामी दिनमा तपाईँहरूको पनि डान्स गर्ने होला होइन, अब ठिक छ गर्नुहोस् है। ल आइदिनु भयो, बोलिदिनु भयो, खुसी हुनु भइयो।
हस् धन्यवाद।
ल केही भनिदिनु नि त हाम्रो दर्शक महानुभाव।
अब केही भन्नु छैन मलाई त, अब त्यही हो, जापान आउनु भए चाहिँ सोचबुझ बिच पुऱ्याएर आउनु त्यति हो।
चुइता दाईको लागि चाहिँ केही, चुइता दाई कस्तो लाग्यो त?
कसको तपाईँको लागि?
चुइतै जस्तो लाग्यो है, चुइतै जस्तो लाग्यो है, के के कुरा सोध्यो भन्ने होइन।
अँ
म त्यस्तो अरू जस्तो चाहिँ मेरो भाइ भन्ने त्यो चाहिँ
होइन, तर त्यस्तो नराम्रो चाहिँ होइन, जस्ट पोजिटिभ वेमा,
पोजिटिभ, हरेक कुरा पोजिटिभ सोच्ने त होइन र, पोजिटिभ।
त्यही थिङ्क पोजिटिभ, बी पोजिटिभ,
त्यही भएर म चाहिँ त्यही हो कि मैले चाहिँ त्यो अरूलाई त्यो यस्ता उस्तो घुमाइफिरा कुरा गर्दैन कि, डाइरेक्ट कुरा गर्ने, त्यो कुरा गर्नु चाहिँ ओ म हो त होइन, सिधै हो भनेको कुरा होइन त्यो चाहिँ।
त्यही अरूले भन्नुभन्दा आफैले भन्यो सक्यो कुरै, अरूलाई भन्ने बाटै नदिने।
अनि हो अब चाहे खाते भनौँ चाहे पाते भनौँ, त्यो ए यस्तो उस्तो जेसुकै भनौँ त्यो मतलब भएन कि। फिल्टर गर्ने कान त छ नि, दुईवटा कान सुन्ने होइन, बहिरो त छैन नि।
त्यही त, एउटाले सुन्ने अर्कोले उडाइदिने,
अनि फिल्टर कसरी गर्ने भन्ने कुरा नाकमा पनि त्यो पालहरूमा त्यो बालहरू हुनुको कारण कि फिल्टर होइन, त्यो झिँगा मसुरा नजाओस् भने त्यो नाकमा पनि हुन्छ नि त बाल, त्यो हो कि फिल्टर। हरेक चिजमा फिल्टर राखिदिएछ कि, मुखमा मात्रै राखिदिएको छैन कि फिल्टर, अरूमा सब निकाल्ने हो कि, मुख मात्रै छैन फिल्टर।
त्यही त, मुखबाट त निकाल्ने हो सबै।
सुन्नलाई चाहिँ यो चाहिँ त्यही हो। ल धन्यवाद।